हाम्रो मधेस प्रदेशमा धार्मिक थलो र धार्मिक पर्यटनको धेरै सम्भावना छ। जनकपुरमा वर्षेनी झन्डै 40 लाख पर्यटकहरू आउँछन् र ती पर्यटकहरू एक दिनमा आयो, जनकपुर भ्रमण गर्यो र फर्केर जान्छन्। त्यसको लागि म सरकारलाई के प्रस्ताव गर्न चाहन्छु भने मधेस प्रदेशमा धार्मिक सर्किटको लागि गढीमाई विन्ध्यावासिनी टु जानकी मन्दिर हुँदै कञ्चनपुर कंकालिनी मन्दिर हुँदै छिन्नमस्ता मन्दिर हुँदै एउटा धार्मिक सर्किटको व्यवस्था गरियोस्, जसले मधेसमा आउने पर्यटकहरूलाई हामी त्यहाँ होल्ड गर्न सक्छौँ र यसले वास्तवमा मधेसको अर्थतन्त्र मात्र नभई देशकै अर्थतन्त्रमा टेवा पुर्याउँछ। त्यस्तै अहिले मधेसमा विश्वविद्यालय दुईवटा राखिएको छ, मधेस विश्वविद्यालय र राजर्षि जनक विश्वविद्यालय। त त्यो नामको मात्रै राख्ने कि त्यसलाई वास्तवमा कार्यान्वयन गर्ने? ती विश्वविद्यालयलाई म सरकार समक्ष माग गर्न चाहन्छु कि अब राष्ट्रिय स्तरको होइन, यी दुईटा विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको वर्ल्ड क्लासको युनिभर्सिटीको रूपमा विकास गरियोस् र काहीँ 2 बिघा 4 बिघा जग्गा उपलब्ध गराएर यो विश्वविद्यालय खुम्चाउने काम नगरियोस्। त्यसको लागि म यहाँ समाजसँग प्रस्ताव पनि गर्न चाहन्छु, यदि नेपाल सरकारलाई चाहिन्छ भने मिर्चिया स्थित हिल पार्कमा सयौँ बिघा जग्गा छ र विश्वविद्यालयको लागि एकदमै उपयुक्त ठाउँ छ, 500 मिटर पनि हाइवेभन्दा भित्र छैन। त्यहाँ यदि सरकारले आवश्यक ठान्यो भने त्यहाँको स्थानीय तहदेखि सबैसँग समन्वय गरेको छु, जग्गा उपलब्ध गराउन लगभग 200 बिघा जग्गा उपलब्ध छ। त्यहाँ राजर्षि जनक विश्वविद्यालय मेडिकल कलेज सहितको स्थापना गरियोस् र यो विश्वविद्यालयमा यो स्तरको बनाइयोस् कि मात्र नेपालको नभएर विदेशका पनि विद्यार्थी आओस् र सिङ्गो देशकै अर्थतन्त्रमा टेवा पुगोस्। त्यस्तै यो वर्ष मधेस प्रदेशमा कमसेकम 100वटा सरकारी स्कुलहरूलाई स्तर उन्नति गरियोस् र ती स्कुलहरू कमसेकम दरबार हाई स्कुलको लेभलको होस् र हरेक वर्ष यसरी सिँगै सबै प्रदेशमा यस्ता विश्वविद्यालय स्कुलहरू चाहिँ स्तर उन्नति होस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै सिँचाइको क्षेत्रमा कोशी टु कमला डाइभर्सन यो राणाकालदेखि राजाकालदेखि हुँदै आएको छ तर सम्पन्नता पाएको छैन। यसले वास्तवमा सिङ्गो मधेस प्रदेशको सिँचाइ र कृषकहरूको लागि एउटा धेरै ठुलो ल्यान्डमार्क साबित हुन्छ। यो योजना पनि सम्पन्नताको लागि यसै वर्ष बजेट विनियोजन होस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै सुनकोशी म्यारिन डाइभर्सन र अहिले मधेस प्रदेशमा दुईवटा सिमेन्ट उद्योगहरू सञ्चालनमा रहेको छ। ती उद्योगहरूमा र मेटेरियल्स लान बजार एरिया युज गर्नेको छ त्यो मिर्चिया बजारबाट, त्यसले गर्दा बजार एकदमै प्रभावित भएको छ र त्यहाँ बजारै लगभग बन्द हुने अवस्था भएको छ, धुलो मैलो र त्यहाँ दुर्घटनाहरू भएको गरेर। त्यसको लागि चाहिँ वैकल्पिक बाटोको व्यवस्था गरियोस् भन्ने माग गर्न चाहन्छु। त्यस्तै मधेसमा रहेका वीरगञ्ज कृषि औजार कारखाना, चिनी मिल, जनकपुर चुरोट कारखाना पुराना उद्योगहरू त सञ्चालन गरियोस् नै रोजगारीको लागि, तर औद्योगिकरणमा नयाँ उद्योगहरूको लागि पनि सरकारले चाहिँ प्रायोरिटी दिएर समय दियोस्।
माननीयज्यूको समय सकिएको छ, सकाउनु होला।
धन्यवाद। थोरै छ, अब एक मिनट अलिक दिनुहोस्। त्यस्तै जेनजी आन्दोलनको नाउँमा अहिले स्थानीय तहहरूले धेरै भाइ बहिनीहरूलाई फसाउने काम गरेछ, झुटो मुद्दा लाउने काम गरेछ, त्यस पनि मन्त्री परिषदबाट निर्णय गरेर खारेज गर्ने माग गर्न चाहन्छु। त्यस्तै मधेसमा जम्मा दुईवटा सङ्घीय अस्पतालहरू छन्, एउटा रामराजा सिंह अस्पताल र अर्को नारायणी अस्पताल। के मधेस प्रदेशको लागि ती दुईटा अस्पताल जीर्ण अवस्थाको अस्पतालको पर्याप्त छ त त्यत्रो जनसङ्ख्याको लागि? त्यसको लागि पनि दुई जिल्लामा कमसेकम एउटा विशेषज्ञ सेवा सुविधा सहितको मेडिकल कलेज सहितको अस्पताल म माग गर्न चाहन्छु। त्यस्तै वर्षौँदेखि हुलाकी सडकको नाममा राजनीति गर्दै आएका छन् मधेसका दलहरू र म एकै मिनट सकिन लागे।
माननीय सदस्य सकाउनु होला।
प्रतिनिधि सभामा मधेस प्रदेशका सांसदहरू बोल्दाखेरि सबभन्दा राम्रो चाहिँ प्रस्तुत गरेको विचार चाहिँ तपेश्वर यादवको मलाई लाग्यो, किनकि उहाँको विचारमा चाहिँ मधेस प्रदेशको पूर्ण रूपले र सबै जिल्ला समेट्ने गरी विकासको एउटा योजना हेरियो, किनकि उहाँले उद्योगीकरण, विश्वविद्यालय र सहरीकरण र सबभन्दा राम्रो चाहिँ धार्मिक स्थलको एउटा राम्रो स्तर र त्यसको लागि गढीमाईदेखि लिएर पूर्वमा कंकालिनी मन्दिर, सखडा मन्दिर, सखडा भगवती, छिन्नमस्ता मन्दिर र जानकी मन्दिर, कुनै पनि मन्दिरमा आउने श्रद्धालुहरू एक मन्दिर आइसकेपछि अर्को मन्दिर पनि जान सजिलै होस् र सुविधायुक्त होस् र उनीहरूलाई एउटा राम्रो वातावरण मिलोस् भनेर चाहिँ उहाँले कुरा राख्नुभयो। यो चाहिँ आर्थिक रणनीति एउटा मधेसको लागि राम्रो हुन्छ र जति पनि व्यापारी, व्यवसायी, होटेल कर्मीहरू हुन्छ तिनी होटेल तथा व्यापारीहरूको लागि यो एउटा ठुलो आर्थिक मद्दत पुग्नेछ मधेस प्रदेशका लागि। यसै गरी विश्वविद्यालय यहाँ जुन छ क्याम्पसहरू, त्यसलाई विश्वविद्यालय स्तरको पढाइ र उहाँहरूको लागि 1-2 बिघामा जग्गा सीमित नराखिकन मिर्चियामा चाहिँ सयौं 200 बिघा चाहिँ जग्गा चाहिँ सरकारी जग्गाहरू छन्, त्यो चाहिँ उपलब्ध गराइदिने भन्ने बारे पनि एकदमै राम्रो लाग्यो। किनकि जग्गा प्रशस्त भएको कारणले त्यहाँ राम्ररी नै एकदमै फिल्डदेखि लिएर भवनहरू निर्माण गर्न र सम्पूर्ण कुराको भौतिक पूर्वाधारहरू निर्माण गर्न एकदमै सहज हुन्छ। त्यसैगरी सिमेन्ट उद्योगहरूको त्यहाँ बाटोले एकदमै मिर्चिया बजारको तपाईँ जतिखेर बाटो हेर्नुहुन्छ एकदमै धुलो नै धुलो उडेको हुन्छ। त्यसको वैकल्पिक बाटोहरू फ्याक्ट्री एरिया जहाँ छ त्यसको फ्याक्ट्रीमा पस्ने गाडीहरू र त्यहाँ र मेटेरियल आउने गाडीहरूको चाहिँ एउटा बेग्लै रुट चाहियो र सडक त्यसको लागि बेग्लै निर्माण हुनुपर्यो, जुन कि मेन मार्केटलाई कुनै असर नपर्ने गरी, व्यक्तिहरूलाई असर नपर्ने गरी यो निर्माण होस् भनेर यो योजना पनि एकदमै राम्रो लाग्यो। यसै गरी विभिन्न किसिमका तर्कहरू उहाँ राख्नुभयो, जुन कि पूर्ण रूपले पुरा मधेस प्रदेशलाई नै विकासको उन्मुखतिर लग्नेछ। तपाईँहरूलाई मधेस प्रदेशका सांसदहरूमध्ये कसको वक्तव्य र आफ्नो भ्यू राखेको राम्रो लाग्यो, उसको नाम चाहिँ कमेन्ट गर्नुहोला।